एउटा घटना बाइबलमा हामी हेर्न गइरहेका छौँ। एउटा यस्तो घटना घटेको छ जुन दिन प्रभु येशूले चेलाहरूसँग शक्तिशाली कामहरू गरिराख्नु भएको थियो। मत्ती 14 अध्यायको 24 देखि तल, तर डुङ्गा त्यति बेलासम्म किनारादेखि समुद्रमा धेरै टाढा पुगिसकेको थियो अनि हावा उल्टो बगेको हुनाले डुङ्गा छालको चपेटामा परेको थियो। डुङ्गा धेरै पारी पुगिसकेको थियो प्रियहरू, तर येशू ख्रिस्ट त्यो डुङ्गामा हुनुहुन्न थियो। तर हावा उल्टो बगिरहेको थियो, हावा उल्टो बगिरहेको थियो। चेलाहरू येशू ख्रिस्टबाट टाढा हुँदाखेरि समुद्रमा हावा उल्टो बगिरहेको थियो। आज तपाईँहरूको जीवनमा हावा उल्टो बगिरहेको हुनसक्छ, ठिक गतिमा सुल्टो हावा नबगेको हुनसक्छ, उल्टो हावाले तपाईँलाई धकेलिरहेको हुनसक्छ। त्यो उल्टो हावाले त्यो चेलाहरूको डुङ्गा चाहिँ चपेटामा परेको थियो। तपाईँको लाइफ त्यस्तै चपेटामा परेको हुनसक्छ। येशू बिना चेलाहरू चाहिँ उल्टो हावाले धकेलिरहेको थियो नि चपेटामा परिरहेको थियो। म तपाईँलाई यो कुरा भन्न चाहन्छु, आज तपाईँहरू त्यो चपेटामा परिराख्नु भएको छ, तपाईँको जीवनमा हावा उल्टो बगिरहेको छ भने प्रभु येशू ख्रिस्ट तपाईँसँग आउँदै हुनुहुन्छ। बिहान 3 बजेतिर उहाँ समुद्रमाथि हिँड्दै तिनीहरू कहाँ आउनुभयो। तब चेलाहरूले उहाँलाई समुद्रमाथि हिँडिरहनु भएको देखे, तब डराएर तिनीहरूले भने, यो त भूत हो, र तिनीहरू डरले चिच्याए। जब तपाईँको नजिक येशू हुनुहुन्न, टाढा छ, त्यो येशू ख्रिस्टलाई तपाईँले भूत जस्तो देख्नुहुन्छ। तब येशू ख्रिस्ट नजिक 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 आउन थाल्नुभयो। तपाईँ पनि नजिक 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 जब येशूको नजिक आउनुहुन्छ, तब पत्रुसले प्रभु येशूलाई चिने अनि साँच्चै प्रभु येशू तपाईँ हुनुहुन्छ भने मलाई आउने आज्ञा दिनुहोस्। येशूले भन्यो, आऊ, पानीमाथि हिँड। येशू ख्रिस्टले पत्रुसलाई आज्ञा गर्यो, तिमी पानीमा आऊ। अनि आज्ञा गरिसके पछाडि पत्रुस पानीमा हिँडे, तर केही समय उसलाई डर छायो। अनि डर छाए पछाडि ऊ चाहिँ पानीमा डुबे। ऊ शङ्का आए, शङ्का आएपछि ऊ पानीमा डुबे। अनि तपाईँ पनि त्यो पानीमा हिँड्दै गर्दा तपाईँको अविश्वास, तपाईँको डरले, तपाईँको शङ्काले, रोग बिमारले तपाईँ डुब्नै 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 आँटेको होला। तर प्रभुले भन्छ, नडराऊ, साहस गर, नडराऊ, ओ नडराऊ। तपाईँको डरको कारणले, तपाईँको शङ्काको कारणले, तपाईँ चिन्ताको कारणले आज लाइफमा तपाईँ डुब्दै हुनुहुन्छ। तपाईँको विश्वास बिल्डअप भएको छैन। तर प्रभु येशूले भन्दै हुनुहुन्छ, विश्वास गर अनि पानीमा हिँड। पत्रुसले पानीमा हिँड्न ट्राई गरे, तर पत्रुस उसको आफ्नै क्षमता, आफ्नै बुद्धि, आफ्नै हिसाब किताबको कारणले ऊ डुबे प्रियहरू। तर आफ्नै कुराले होइन, तर प्रभु येशूमा विश्वास गर्दाखेरि चाहिँ अचम्म कुराहरू घटना घट्न सक्छ प्रियहरू। त्यो कारण आज म तपाईँलाई यो भन्न चाहन्छु, येशूलाई तपाईँको नजिक आउन दिनुहोस्, येशूलाई welcome गर्नुहोस्। तपाईँ शक्तिशाली म्यान बन्नको लागि, शक्तिशाली मिराकल वर्कर बन्नको लागि येशूलाई तपाईँको अगाडि आउन दिनुहोस्। ओल्ड टेस्टमनीमा धेरै मानिसहरूले प्रभु येशूलाई खोजे, तर उनीहरूले पाएन प्रियहरू। शक्तिशाली कुरा म भन्न गइरहेको छु, पुरानो नियममा धेरै मानिसले प्रभु येशूलाई हेर्न खोजे, इभन मोसाले पनि देखेन, इभन दाउदले पनि देख्न सकेन, अब्राहमले पनि देख्न सकेन, शक्तिशाली विश्वासको हिरोजहरूले प्रभु येशूलाई देख्न सकेन। उहाँ अदृश्य परमेश्वरको प्रतिरूप, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ येशू ख्रिस्ट, सारा सृष्टिको ज्येष्ठ हुनुहुन्छ। 16ले भन्छ, किनकि उहाँमा नै सबै थोक सृष्टि भएका थिए, स्वर्गमा र पृथ्वीमा भएका दृश्य अदृश्य थोकहरू, चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू, चाहे प्रधानताहरू, चाहे अधिकारहरू, सबै थोक उहाँद्वारा र उहाँकै निम्ति सृजिएका हुन्। यो सबै कुराहरू, समुद्र, घाम, पानी, हावा, हुरी, बतास, यो जति पनि नामहरू छन्, वस्तुहरू छ, यी सब थोक चाहिँ उहाँको निम्ति र उहाँद्वारा सृष्टि भएका कुराहरू हो। येशूको अगाडि सबै कुरालाई थाहा छ, उहाँद्वारा म बनिएको, उहाँको अगाडि चाहिँ सबैको नियम फेल हुन्छ, उहाँको नियमले चाहिँ सबै नियमलाई जित्न सक्छ।
यो पृथ्वीको नियमहरू, पृथ्वीको हावा बतास, हुरी, रोग, बिमार, यी सबै कुराले सर्वोच्च ज्येष्ठ परमेश्वरको पुत्र येशूलाई घुँडा टेक्नुपर्छ। तपाईँ यदि डरमा हुनुहुन्छ, तपाईँ रोगमा हुनुहुन्छ, बिमारमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ, डुब्नै आँटेको छ, चपेटामा परिराख्नु भएको छ, प्रभु येशू ख्रीष्ट तपाईँको अगाडि देखा पर्नुहुन्छ र स्ट्यान्ड तपाईँ अहिले निको हुनुहुँदैछ। पुरानो नियममा मानिसहरूभित्र यीशु हुनुहुन्न थियो, यीशु निकै टाढा थियो र पनि यीशुको केही झलक र अंश पाएर उनीहरूले शक्तिशाली काम गरे। प्रियहरू, आज म तपाईँलाई यो स्मरण गराउन चाहन्छु। पावलले यसरी भन्दछ, यस रहस्यको महिमामय सम्पत्ति अन्य जातिहरूमा कति महान छ, त्यो कुरा आफ्ना सन्तहरूलाई प्रकट गर्न परमेश्वरले चुन्नुभयो। यो रहस्य ख्रीष्ट तिमीहरूमा हुनु हो, जो महिमाको आशा। वाउ, येशू ख्रीष्ट जो त्यो सर्वोच्च परमेश्वरको पुत्र चाहिँ तपाईँ भित्र छ। तपाईँ भित्र सर्वोच्च परमेश्वरको पुत्र तपाईँ भित्र हुनुहुन्छ। पहिलो यूहन्ना 4:4 भन्छ, मेरो प्रिय बालकहरू, तिमीहरू चाहिँ मेरा हौ, संसारमा तिमीहरू विजय भएका छौ। जो तिमीहरू भित्र छ ऊ चाहिँ संसारमा हुने भन्दा चाहिँ महान ग्रेट हुनुहुन्छ। उहाँ चाहिँ तिमीहरू भित्र बास गर्नुभएको छ। पत्रुसहरू डुब्दाखेरि चाहिँ प्रभु येशू चाहिँ बाहिर हुनुहुन्थ्यो। पत्रुसहरूलाई समस्या आउँदाखेरि, प्रभु येशूको चेलाहरूलाई समस्या आउँदा चाहिँ येशू टाढा हुनुहुन्थ्यो। तर आज म तपाईँलाई भन्न चाहन्छु, प्रभु येशू ख्रीष्ट जब डुङ्गामा बस्नुभयो, त्यो छालहरू शान्त भए। सर्वोच्च परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ भित्र आउनुहुन्छ, तपाईँ शान्त हुन थाल्नुहुन्छ, तपाईँ सुपरनेचरल म्यान हुनुहुन्छ, तपाईँ भित्र प्रभु येशू आउनुभएको छ। ओ हालेलुया। सबै अधीन, सबै उहाँद्वारा बनिएर उहाँमा बनिए र उहाँ तपाईँ भित्र हुनुहुन्छ। हो, शक्ति अब तपाईँ भित्र छ, साइन चिन्ह र चमत्कार तपाईँ भित्र छ, निको पार्ने अभिषेक अब तपाईँ भित्र छ। हो रिसाबा, पत्रुस डुब्दाखेरि येशू ख्रीष्ट बाहिर हुनुहुन्थ्यो। अब तपाईँ भित्र त्यो समुद्रलाई बनाउने प्रभु चाहिँ समुद्र उहाँद्वारा बनिए र त्यो समुद्र बनाइएको परमेश्वर चाहिँ तपाईँ भित्र छ। अब तपाईँ भित्र त्यो समुद्रलाई चाहिँ माथि हिँड्न सक्ने पावर तपाईँ भित्र छ। अब त्यो राजा, त्यो समुद्रहरू शान्त भए, अब त्यो राजा तपाईँ भित्र छ। अब त्यो पत्रुस जस्तो तपाईँहरू चपेटामा पर्ने छैन, पत्रुसहरू जस्तो तपाईँहरू डुब्ने छैन, अब तपाईँ डराउन पर्ने छैन, तपाईँहरू चिच्याउन पर्ने छैन। प्रभु येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ। Jesus hallelujah, Jesus hallelujah. प्रभु येशूले तपाईँलाई भन्दैछ, अहिले नै, अहिले नै अब त्यो डुङ्गामा तपाईँ भित्र प्रभु येशू आइसक्नु भएको छ, शान्त भइसकेको छ। राजाहरूका राजा, सर्वोच्च परमेश्वरको पुत्र येशू ख्रीष्ट तपाईँ भित्र बास गर्दै हुनुहुन्छ। हो, अब चाहिँ तपाईँ यूहन्ना र पत्रुस जस्तो हुन्छ। अब यूहन्ना र पत्रुस जब सुन्दर नामक ढोकामा गए, उनीहरू भित्रबाट येशू प्रकट भए, उनीहरू भित्रबाट येशू प्रकट भए। उनीहरूलाई हेर्नेहरूले येशूलाई देखे। प्रियहरू, अब तपाईँ र म चाहिँ शक्तिशाली परमेश्वरको पुत्रहरू, येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ, येशू ख्रीष्ट तपाईँ भित्र हुनुहुन्छ, येशू ख्रीष्ट सर्वोच्चको परमेश्वरको पुत्र तपाईँ भित्र हिँडडुल गर्दै हुनुहुन्छ। अब तपाईँ शक्तिशाली मानिस हुनुहुन्छ, पृथ्वीको जस्तो होइन। तपाईँ सुपरनेचरल म्यान, सुपरनेचरल तपाईँ वर्कर हुनुहुन्छ। येशूले जे गर्नुहुन्छ अब तपाईँले त्यही गर्न सक्नुहुन्छ। येशूले जे बोल्नुभयो तपाईँले त्यही बोल्नुहुन्छ, किनभने येशू तपाईँ भित्र हुनुहुन्छ। येशू जसरी हिँडडुल गर्नुभयो तपाईँ त्यसरी नै हिँडडुल गर्न सक्नुहुन्छ। यो पृथ्वीको कामहरूमा तपाईँले रुल गर्न सक्छ, शासन गर्न सक्छ, किनभने प्रिय पुत्र येशू ख्रीष्ट चाहिँ तपाईँभित्र बास गर्नुभएको छ। तपाईँ नडराउनुहोस्, तपाईँ नआत्तिनुहोस्। येशू ख्रीष्ट चाहिँ अब तपाईँको हातभन्दा पनि नजिक, तपाईँको आँखाभन्दा पनि नजिक भित्र प्रभु येशू हुनुहुन्छ। अब तपाईँ त्यसरी हिँडडुल गर्नुहुन्छ। त्यो चाहिँ महिमाको आशा, होप अफ the glory, महिमाको आशा, होप अफ the glory, Christ महिमित हुनुभएको छ। अब त्यो घुम्टो हटाइएको मुहारले ख्रिस्ट प्रतिबिम्ब तपाईँमा हुनेछ। In the name of Jesus.